चाहे सेना होस् चाहे पुलिस होस्, उनीहरूलाई कारवाही नगर्ने, छानबिन नगर्ने जाने। अनि तल जाँदा जाँदै गरेको अन्तिममा त कसलाई जाने हो भन्दाखेरि अब अरू ठाउँमा भयो उनीहरूको अधिकार रहेछ भने गृहमन्त्रीको जिम्मेवारी हुने भयो भनेपछि त त्यो प्रहरीलाई किन समाउने त, डेपुटी मेयरलाई समाउन त। अहिले त कामु मेयर छन् नि त, सुनिता डङ्गोल स्टन्टबाजी गरेर बसेको कि सघन त सक्छौ भने। मेरो भनाइ चाहिँ के भने त्यो नगर प्रहरीलाई चाहिँ दुईजनालाई चाहिँ त्यहाँ समाएछन्, किन समायो? समाउन पाइन्छ त्यसै? आर्मी चिफलाई किन समायो त उहाँ 24 गतेको काण्डमा चाहिँ के गर्यो भने उसलाई नसमाउने हो भने प्रहरीको प्रमुखलाई किन नसमायो त? छानबिन त गर्न आँट छैन भने नगर प्रहरी देख्यौ त, यही जेनजीलाई भोट दिए हो नि त तिमीहरूले, यस्तोलाई दिने? जेनजीको नाममा यिनीहरूले पत्ता साफ गरेर यिनीहरू सरकारमा आएको होइन भने यस्ता तर्क वितर्कले काम गर्दैन। तपाईँ मध्ये कतिजना जानुभयो त्यहाँ अस्पतालमा हेर्न भनेर यस्ता सुदन जस्तो फ्यान्तुङले कुरा गरेर त भएन नि त। त्यसो भए त कहीँ भोकमरी छ भने तपाईँ जानुभयो त्यहाँ भोकमरी पीडित भएको ठाउँमा भनेर बोल्ने, त्यस्तो बोल्ने होइन, नजान्ने, अपरिपक्व, नपाउनेले के पायो भन्न गएको हो यसले।
हजुर हजुर।
यिनीहरू अनि यही यो रफ्तारमा यिनीहरू जाँदाखेरि भोलिका दिनमा ठुलो भड्खालोमा यिनीहरू पर्छन्। म त एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, म त पटक पटक टिप्पणी गर्दै आएको थोरै मध्ये निरन्तर दशकौँसम्म टिप्पणी गर्ने, तर कुनै पनि दलमा कहिले पनि सदस्य नभएको, कुनै पनि दलको भातृ सङ्गठनको सदस्य नभएको त्यो मान्छेले भनिरहेछ। अनि त्यसरी भन्दाखेरि यिनीहरू छोटकरीमा अपरिपक्व र यिनीहरू गैर जिम्मेवार देखियो। बालेनले गएको, बालेनको चाहिँ यतिको आलोचना योभन्दा अगाडि गरेका थिएन, तैपनि मौका हेरौँ कि सुध्रिन्छन् कि भइहाल्छ कि, अधिकार आइसकेपछि र दुई चारवटा भुल भएपछि सुध्रिन्छ कि, छिटो सुध्रिनुपर्छ, यसलाई समय दिने होइन। यसलाई किन समय दिन मिल्दैन भने 35 वर्षसम्म नेपालीले दुःख पाए, 35 वर्षसम्म। पहिला पञ्चायतले खत्तम पार्यो, कालरात्रिले कालरात्रि भनेर राजदूत बने, विभिन्न आयोगमा गए, विभिन्न संस्थानको अध्यक्ष सदस्य दुनियाँ भएर खाए लुटे अयोग्यहरूले। त्यसमध्ये कैयौँजना 100-200 जना मै चिन्छु जो राजदूत भए प्लानिङ कमिसनमा गएका पत्रकारहरू चाहिँ उहाँ सरकारी मिडिया, यो कर्मचारी पत्रकार तिनीहरू अरू पत्रकार जस्तो होइन भन्थे, ती गएर रियाल चुहाएर जीएम र अध्यक्ष हुन गएका, चाहे पत्रकार महासङ्घका अध्यक्ष भए हुन्, अरू पदाधिकारी भए हुन्, त्यहाँ लुट्न गएका हुन्। किन तिमीहरूले मैले यसो भन्नै पर्छ बाबु हो, तिमीहरूले हिजो हामी यसरी बस्दाखेरि तिमीहरूभन्दा सक्षम, तिमीहरूभन्दा जान फकार भइकन पनि हामी त कति धैर्य गरेर बस्यौँ, तिमीहरूले कति लुट्या थियो।
हजुर हजुर।
यहाँ गाली गर्ने, उहाँ चाहिँ नेपाल टेलिभिजनमा जाने हो कि गोरखापत्र संस्थानमा जाने कि राष्ट्रसङ्घमा जाने कि रेडियो नेपालमा जाने कि इत्यादि, त्यहाँ भएर पनि अरू उहाँ न्यूनतम पारिश्रमिक समितिमा जाने कि सूचना आयोगमा जाने, यो फलानु सांसदले भन्दाखेरि उसलाई महिला आयोगमा पठाइदिने, ती जम्मै अनुहार र दनुहार सबै देखेको छु मैले, र मैले देखेँ भने लाखौँहरूले देखेका छन्। त्यो परिस्थितिमा अब त्यस्तो नहोस् भन्दाखेरि अहिले रासोपा आयो। रासोपा आउँदाखेरि सुरुमा चाहिँ भोट पनि दिए, उनीहरू आफैले त्यत्रो बहुमत आउँछ भन्ने लागेको थिएन होला, तर आयो। आएपछि मान्छेले चाहिँ ओहो भित्रभित्र त साह्रै असन्तुष्टि बढेर छ, अब यसले गर्छ है त्यही नै, त्यत्रो बहुमत आउने बित्तिकै त्यही नै शिक्षा भयो, ओहो हामीले गर्न नहुने के हो, पहिलाले जे जे गरेको थियो त्यो नगर्ने भन्ने। तर अहिले के भइरहेछ भने दलकालाई ल्याउने होइन भन्ने, आफूलाई अति मन पर्यो भने काङ्ग्रेसी भनेर प्रुभ भइसकेका शेरबहादुर देउवा वा आरजु देउवाको सिफारिसमा नियुक्ति पाएकाहरू अहिले पनि पाएछन्। किन? अहिलेसित नजिक भएर एउटा। दोस्रो, नियुक्ति गर्दाखेरि जे छ यो जम्मै आम नेपालीले बुझ्यो भने ढोङ बाहेक केही पनि होइन, सिर्फ ढोङ। यसमा विस्तृत छलफल गर्ने भएदेखि अब उनीहरूले त किन बोलाउने, पहिला उनीहरू नै कमजोर छन्, आउँदै आउँदैन त म गरिदिन्थेँ, उनीहरूसँगै बसेर लाइभै गरेर ढोङ हो। अनि के गर्ने भने एमाले काङ्ग्रेसलाई नलिने भन्ने।
माओवादीलाई नलिने भन्ने अनि आफ्नै झोले बनाउने, यिनीहरू झोले बनाउने अभियानमा छन्। अहिलेसम्म जे जे नियुक्ति गरिरहेछन् झोले बनाउनेमा गएका छन् यिनीहरू। उसले छानेको मान्छेले तयार गरेर रिपोर्ट सार्वजनिक गर्न सक्दैन भने के पत्याउने? सुदनकै कसैले पत्याउँछ? होइन भने उसले टिका लगाएर छानबिन आयोग, छानबिन निकाय बनाएको छ, समिति बनाएको छ। अब अनि त्यो रिपोर्टै नल्याउने, सुरुदेखि नै गृह मन्त्रालयले के हुन्छ नतिजा थाहा पाइसके बालेनले, अनि त्यो गृह मन्त्रालयले आफ्नै मातहतमा राखे। पछि के भयो नतिजा यहीँबाट देखि। अब ओहो रासोप सुरुमा त आफूले पनि नल्याइहाल्छ कि गरिहाल्छन् कि यिनीहरूले भन्ने मलाई पनि आशा नलागे होइन है। तर ओहो यिनीहरूले त गजब गर्छ त कहिले भनिन, हेरे हुन्छ पुराना सबै कुरा। मेयर भएको बेला चाहिँ बालेनको मैले प्रशस्त प्रशंसा गरेकै हो, तर यो चाहिँ होइन। त्यसकारण गैर जिम्मेवारीपन देखियो, यसको ब्याज स्याज घिउ खाने सबै लिन्छन् पछि। यही नेपालीले धेरै पर जाँदा पर्ने, लामो समय जाँदैन, किन यिनीहरू अपरिपक्व छु भन्ने पहिला जान्न पर्यो।
हजुर हजुर
अहिले त यसो यहाँ नर्सिङ काम गरेर छु नि, डाक्टर भयो आफूले, डाक्टरले ल हिजो अस्ति त थरेर काम गर्नु पर्थ्यो, अहिले यो हो भन्ने। हिजो अस्ति भर्खर विद्यार्थी भएर सर मेरो एसेसमेन्ट के आयो भन्ने निच्च गर्ने, अब अहिले त म त मन्त्री भएँ भने फुर्ती लगाएर हिँड्ने भए, देखेर भने जानेर भने। अनि उनीहरूले जे बोले पनि रामबाण। अनि एकाडेमी जस्तो ठाउँमा अरूलाई पनि प्रा डा भए नि पुग्दैन भन्छन्, न प्रा न डालाई सेवा आयोगमा ल्याएन त्रिवी भन्ने कुरा प्रश्न गरिरहेछन् अरूले त। भन्दाखेरि अब यो सरकारले अझ पनि बुझोस् भन्छु म चाहिँ, हामीले गरे यो शैली ठिक छैन भन्नु। यिनीहरू गएर एमाले आओस् वा काङ्ग्रेस आओस् वा राप्रपा वा माओवादी आओस् भन्नु, नेपाली कम्युनिस्ट पार्टी अहिले पनि नामै नेपालमा यस्तो छ नि त फेरि गजब नेपाली भनेर केही नपाएर अनि नेपाल कम्युनिस्ट पार्टीलाई अपभ्रंश पारेर भन्छु म चाहिँ, अनि नेपाली कम्युनिस्ट पार्टी यो भएपछि काइते व्याख्याले उनीहरू दर्ता हुन पाउने गरेर गरे होइन नेपाली कम्युनिस्ट।
हजुर।
अब उनीहरू को दिन चाहिँ आउँछ फेरि फिर्छ यिनीहरूको कारणले, नत्र उनीहरूले गरे अत्याचार व्यभिचार पनि उनीहरूले गरे त्यो सम्झेर यो सकारात्मक भन्दा पनि एन्टी यी ठुला दल को वेब आएर रासोपोले पाएको न हो। यसलाई विचार गरेर हामीले यति भनौँ कि यो विचार गर्ने अहिले सत्तामा आएन, हिजो जो जो गृहमन्त्री थिए तिमीभन्दा बढी फुर्ती लाउने हुन्छन्। अहिले त एक खुट्टा उभिएर निधाए पनि मेचा निभाए पनि फुइँ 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 हिँडेर देखाउनु पनि त्यो किसिमको शैली त मै गराइदिन सक्छु, मै सिकाइदिन्छु, ममा क्षमतै छ।
अब सरकार यो ढङ्गले अगाडि जाने, त्यो कानुनलाई चाहिँ उनीहरूले करेक्सन नगर्ने, नसुधार्ने हो भने त एउटा प्रश्न पनि उठ्ने भयो। अर्को चाहिँ सर्वसाधारण नागरिक अब बाँच्न सक्ने अवस्था रहेन नि होइन, अथवा कसरी हेर्ने यसलाई?
म एउटैलाई चाहिँ म चाहिँ हेर्दिनँ, कडाइ त कडाइ नै गर्नुपर्ने हो, तर 50,000 गर्ने यिनीहरूले दिएकै नै छ नि त त्यहाँ होइन। यहाँ अहिले पनि उहाँ यो व्यवस्था विरुद्ध यो संविधान विरुद्ध बोल्नेलाई 25 वर्ष गरोस् न बालेनले, ल गर, बालेनलाई भने ल गर, 25 वर्ष के बोलेको थियो गरेर देखा भन्दैनन् अरूले। अनि एउटा त्यस्तो यता 50,000 दण्ड दिने भने कस्तो कस्तो ठुल्ठुलो क्राइम गरे होला, 50,000 दण्ड दिँदैन अदालतले। यहाँ 50,000 के यिनीहरू सबै यिनीहरूले अधिकांश रासोपका माथि हालीमुहाली गर्नेहरू अधिकांश अब हिराको चम्चा भन्नु पर्यो। अब चाहिँ हिरै त खानु भएन, हिरा चम्चा भनेर उहाँ चाँदीको चम्चा भन्थे, सुनको चम्चा भन्थे, यिनीहरू त्यही खाएर आएको दुःख कहिले नपरे। अनि जसको पनि मोबाइल छ, यी जम्मै समाजवादी भन्नेहरू सबै कङ्ग्रेसदेखि सबै समाजवादी महाठगहरू हुन्। कोही गरिबको चाहिँ बच्चाले उनीहरूले मोबाइल लिएर हिँडेको छ, उसले एक प्लेट मोमो खायो भने हेर न मोमो खान्छ भनेर, तिमीले के गरेको छौ पहिला तिमी हेर न, तिमी जो जो छन् रासोपका केन्द्रीय समितिमा तिमी के खान्छौ? नियमित रूपमा त्यही भटमास खाएर बसेको छौ कि के हो? सोखको रूपमा भटमास खाने अर्कै हो, त्यो मैले जति पनि बुझेको छु। हामी त दुःख पनि झेल्या हो, साधारण सुखमा पनि बसेका मान्छे हो। त्यसकारण यिनीहरूले यति त तिर्न पर्यो नि भन्ने, त्यो स्वर्णिम पनि त्यही हो, त्यही मार्काको स्वर्णिम पनि, उसले दुःख कहिले पनि भोगेको छैन।
के पनि छैन नि, ठुल्ठुलो कुरा हो नि, यो त गर्नु पर्यो नि। अनि उनीहरूले ल्याएको जुन बजेटको पोलिसी भने अहिले त गन्जागोल खत्तम भयो नि, बेइज्जत। तर त्यो बजेटको उनीहरूले ट्याक्स यो बार जुन उनीहरूले घटाए त्यो सबभन्दा बढी कसलाई फाइदा भयो भन्ने हेरे हुन्छ। अनि उसले चाहिँ भोट मागेर तत्काल हेरे, अरू त डेप्थ केही पनि रहेछ भने त जानिहाल्ने। म इकोनोमिक्स भनेर म आफै दाबी गर्दिनँ, अरूले पनि मलाई त्यसरी सम्बोधन गर्दा पनि गर्दैन, जुन ठिक हो। तर यिनले त जे जानेर जे पढे पनि आखिर ल्याउने त व्यवहारमा र बजेटमा के पनि सकेन। त्यो पनि एउटा त्यही बजेट ल्याउने पोलिसी जे छ त्यो पोलिसीमा ए मलाई लामो कुरा चाहिँ नगर्नु है, मैले पोलिसी भन्ने कि प्रिन्सिपल भन्ने कि सबै कुरा जति पनि व्याख्या गरिदिन्छु तिमीलाई म पढाइदिन्छु। यो चाहिँ अहिले चाहिँ मैले पोलिसी भनेको त्यसलाई गाइडिङ पोलिसी के छ भनेर त केही ल्याए हुन्छ नि। लङ टर्ममा यो आउँछ, लङ टर्म भने 3 वर्ष 4 वर्ष 5 वर्षभित्र के पनि आएको छैन। अनि यिनीहरूले सक्नेलाई त्यो वृद्ध भत्ता उहिले एमाले अहिलेभन्दा 3 वर्ष अगाडि नै 5000 दिइसक्नुपर्ने। त्यही अर्को इकोनोमिस्ट स्वर्णिमको गुरुबा खतिवडाले भने होइन, 5000 पुर्याउने भनेको थियो पहिलो संसदकै पिरियडमा नै, पुगेको छैन। अब अहिले त सक्नेले लिने अरूले नलिने। म के भन्छु भने सबै मन्त्रालयमा सक्नेले खाजा खाने, सबै मोड मिटिङमा पनि सक्नेले खाजा नखाने, आफूले खाऊ, नसक्नेले मात्र खाऊ भन्छु। त्यहाँबाट लाखौँ लाख प्रान्तसम्म सबै हिसाब र सबै यो स्थानीय निकायको हिसाब गरौँ भने करोडौँ रुपियाँ बच्छ। के को भत्ताको कुरा गरे? मान्छेलाई आशा गरी दिएको कुरा लिए, अनि सक्नेले चाहिँ नलिने, स्वेच्छाले छोडिदिनुहोस् भनेर यसो प्रेसर दिने। तिमीलाई लाज लाग्दैन? करदाता पैसा त्यस्ता वृद्धले पैसा लिएको पनि रिस गरेर डाहा गरेर नलिउ है, तिमी त अलि सक्छौ नि भने होला। कसैको घर छ भने तिम्रो त पर्दैन, घरमा बालमा लाछ भने तिमीले नलिउ भन्न खोज्या होला। तिमी चाहिँ के नि कस्ता कस्ता गाडी चढ्छौ, त्यहाँबाट तिमीले खुरुक्क मन्त्रालयमा त्यहाँको चाहिँ मनोरञ्जन खर्च भनेर लिने कि यहाँ अब कसैलाई चाहिँ आतिथ्य सत्कार भन्ने शीर्षक अन्तर्गत कति खाएका छौ, खाएको हो कि घिच्या हो त्यहीँबाट हेर। आजदेखि त्यो सबै निकायमा लाग्ने, चाहे सुरक्षा निकायहरू हुन्, प्रशासन हुन्, जो पनि जो आयो नि के हो भने चिया दिने, चिनी विथ अर विदाउट मिल्क होइन। म त विथआउट भन्छु, तिमी त विदाउट भन्लौ नि, यो स्वर्णिमहरू जस्तालाई सुनाइदिए होइन। अनि त्यहाँ चाहिँ के भने ल चिनी हाले कालो चिया कि नचिया त्यति हो, no lemon no milk nothing. हामी अस्टेरिटी यही हो नेपालको, हामी यही हो, हामी सक्ने। म त खाजा खान्न, घरबाट ल्याएको छु भनेर ल्याउने। 190 195 तोला सुन छ, यतिवटा यति जग्गा छ, यति सेयर छ भने होइन त ती मध्येको त त्यहाँ त सक्छौ कि सक्दैनौ हेर्नु नि त। त्यो अनि वर्ल्ड ब्याङ्कबाट दिन्छौँ नि हामीले भने 50 वर्ष भइसक्यो मलाई वर्ल्ड ब्याङ्कले भने, म पनि हामीलाई त दिँदैनौँ अरूलाई दिन्छौँ होइन, हामी चाहिँ यताबाट दिन्छौँ नि वर्ल्ड ब्याङ्कबाट भन्छ अमेरिकनहरूले भन्ने हो। उसले त्यो प्रयोग गर्ने हो। त्यो कोर्सबाट अब उनीहरूको संस्कृतिलाई हुने त्यो पहिलाको विगत बिर्स्याउने नेपालीलाई, अनि उनीहरूको भाषामा पश्चिमाहरूको भाषामा त्यो कन्जर्भेटिभ नेगेटिभ, उनीहरूको कन्जर्भेटिभ त राम्रो नि, उहाँ क्रिस्चियन डेमोक्रेटिक युनियन जर्मनीको राम्रो क्रिस्चियन, यहाँ त हिन्दू राखे पनि नराम्रो, जर्मनीमा क्रिस्चियन राखे धेरै राम्रो। एङ्गेला मर्केलले 4 चोटि जितिनु भयो चुनाव लगातार, 4 चोटि चान्सलर उनले होइन। अब यहाँ चाहिँ नहुने, त्यसैले उनीहरूले यहाँ नेपालमा शिक्षामा त्यसरी लाने, विभिन्न कि ठाउँमा अब आउने प्राध्यापक के कसो यिनीहरूकै ग्रिपमा हुन्छ। यो नेक्स्ट 5 इयर्समा यिनीहरूकै ग्रिपमा। पहिला पुरानोलाई फाल्नलाई दरबन्दी कम गर्ने, ओभरस्टाफ भन्यो, हो भए पनि छ, यसो हेर्दा टेक्निकली करेक्ट, ताकि भोलिका दिनमा ग्रिप आफ्नोमा। अनि उनीहरूलाई विद्वान उनी राम्रो, हार्वर्डको केही काम छैन हार्वर्ड भनेर। मैले पहिले भनेको छु, हार्वर्डमा कम्तीमा 10% कम्तीमा आफ्नो एजेन्ट बनाउनलाई रेक्रुट गर्छ। मैले स्वर्णिमलाई केही आक्षेप ला होइन, तर 10% मिनिमम त्यहाँ त्यहीँकै CIA डाइरेक्टरले लेखेको किताब पढ बाबु, यहीँबाट सिकाइदिए, प्रोफेसरै तोक्या हुन्छ को हाम्रो एजेन्ट हुन्छ भनेर। भनेपछि रेपुटेसन छ हाई, राम्रो पनि छ, पक्कै जुन सुन्नमा आछ, किन त्यहाँ अध्ययनै आफूले त त्यहाँ अध्ययन गरे होइन है। अनि एडमिसन त भयो उहिलेदेखि नै। अब तिमीहरूको जस्तै तिमीहरू कसरी भयो, आफ्नो बाउ हेडमास्टर होइन क्या अरे, अनि त्यहाँबाट बुढा सिटीमा पढायो होइन, यहाँ पनि सुनाइदियो, हेरिरहेको हुन्छन् है। तर एनरोलमेन्ट त पाइसकेका थिएँ है। अब अहिले हामीले यहाँ हेर्दाखेरि यो एजुकेसन सेक्टरमा त्यो ग्रिपमा ल्याउने एउटा तत्त्व लागेको छ। अनि त्यहाँ स्कुलको वातावरणै फरक पारिदियो। त्यो फरकमा अहिले त्यसैमा पनि हामी घन्टौँ कुरा गर्न सक्छौँ। भोलिका दिनमा अमेरिका पढ्न जानु पऱ्यो, बेलायत पढ्न जानु पनि त्यही अनुसारको एन्सर, त्यही एक्सपेक्टेड एन्सर गर्छन्। त्यही एक्सपेक्टेड एन्सर गरेपछि उतैतिर ढल्किन्छ। त्यहाँ आएपछि कुइरेलाई देख्यो भने एकचोटि यसो मुसुका हान्नु पऱ्यो, हेलो भन्नु पऱ्यो, केही उसले अरूले बोलायो नि के चाहियो, यहाँ नेपालीले नेपालीले बोलायो भने हामी के भन्छौँ, के चाहियो भन्छौँ, कसैले बोलायो भने कुइरे आयो भने दौडेर गएर यस यस हेलो हेलो भन्न जान्छौँ।
हजुर
त्यही होइन हामी नेपालीले बोलायो भने किन बोलाउँछ यो भने हेरिरहन्छ पहिला त, जाँदैनन्। यही हो हामी नेपाली, यही हो, यही हामी नेपालीले दुई तिहाई बहुमत यही सरकारले दिए हो।